वर्षौंदेखि चाहिँ शारीरिक शोषण गर्न पाइन्छ? के यो कानुनले यो कुरा छुट दिन्छ? बच्चा क्युरेट गर्न लगाइएको छ जबरजस्ती रूपमा। नागरिकता सुन सबै चाहिँ लुटिन्छ महेश बस्नेतको निर्देशनमा। कि सरकार छोड्नुस् कि 24 घण्टाभित्र महेश बस्नेतलाई समातेर देखाउनुहोस्।
Subscribe now and press the bell icon.
आज हामी स्वतन्त्र न्यायिक मञ्चद्वारा आयोजित पीडित शोभा पाठकले न्याय पाउनुपर्छ र बलात्कार आरोपित महेश बस्नेतलाई अविलम्ब पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मिडियाहरू मार्फत र यहाँ उपस्थित सबै साथीहरू मार्फत दबाब दिनका निम्ति उपस्थित भएका छौँ। हामीले सुशासनका निम्ति, न्याय पाउनका निम्ति हाम्रा हजुरबाहरूले पनि सङ्घर्ष गरे, आन्दोलन गरे। हाम्रा बाहरूले पनि त्यो सङ्घर्ष गरे, आन्दोलन गरे, रगत आँसु पसिना बगाए र त्यही न्याय पाउनका निम्ति आज हामी फेरि पनि त्यही खाले सङ्घर्ष गरिरहन पर्ने स्थिति बनेको छ। हामीले यति बेला गठबन्धनको सरकार बनेको छ, जुन सरकार नागरिकलाई सुशासन डेलिभर गर्ने, नागरिकका दैनिकीका कुराहरू हरेक दिन अपडेट भएर त्यहाँ डेलिभर गर्ने प्रतिबद्धता जाहेर गरेर बनेको छ। सत्ता गठबन्धनमा रहेको नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले लामो समयदेखि एकजना महिलालाई विभिन्न धाक धम्की दिएर प्रलोभन देखाएर सम्बन्धमा रहिरहे र दुई पटकसम्म बच्चा क्युरेट गर्न लगाइएको छ जबरजस्ती रूपमा। अन्तिम समयमा गएको फागुनको 7 गते महेश बस्नेत, आरोपित महेश बस्नेत र शोभा पाठक पोखरा घुम्न गएर आइसकेपछि पनि महेश बस्नेत बिजुली बजार अनामनगरमा रहेको सनसाइन अपार्टमेन्टको छैटौँ तलामा उनी त्यही महलमा त्यही कोठामा बस्न आएका छन्। अहिले पनि त्यो कोठामा मौजुदा उनले प्रयोग गरेका ड्रेसहरू, उनले प्रयोग गरेका सामानहरू त्यही कोठामा छ। त्यही कोठामा 8 गते बिहान शोभा पाठकमाथि फेरि लुटपाट हुन्छ। महेश बस्नेतले म आएँ भन्ने खबर गर्छन् र शोभा पाठकलाई दुईजना गुन्डाहरू लगाएर कुटपिट गरिन्छ, लुटपाट गरिन्छ। उनीसँग भएका मोबाइल, नागरिकता, चेकबुक, घडी, पासपोर्ट, नागरिकता, सुन सबै चाहिँ लुटिन्छ महेश बस्नेतको निर्देशनमा। नजिकै बानेश्वरमा प्रहरी छ, प्रहरी पनि त्यो घटनामा पुग्छ। पीडितले जाहेरी दिएको छ, आजसम्म चाहिँ ती लुटपाटमा संलग्न गुन्डाहरू अहिलेसम्म पक्राउ परेका छन्। यही हो न्याय, यही हो अहिले चाहिँ गृहमन्त्री, नयाँ बनेका गृहमन्त्रीले डेलिभर दिने कुरा कि नेकपा एमाले सबैभन्दा ठुलो दल हो। केपी ओलीको छत्र छायामा एउटा मामुली दुई कौडीको गुन्डा नाइके महेश बस्नेत युवा सङ्घ चलाएर राजनीतिमा आउने बित्तिकै जस्तो सुकै यो कानुनलाई पनि हातमा लिने अनि जस्तो सुकै अपराध पनि पचाउन सक्छु भन्ने यही न्याय हो, कानुन यही हो। पीडित जाहेरीले 12 गते 13 गते चाहिँ जाहेरी दर्ता गरेकी छिन् टेकु प्रहरी शर्मा, तर आजसम्म आरोपित महेश बस्नेत पक्राउ पर्दैनन्। यदि महेश बस्नेतका ठाउँमा उनै कुनै बस्नेत थियो भने, रामबहादुर श्यामबहादुर काले रामे हरि थिए भने कराब झ्याप बनाएर लगिन्थ्यो र पक्राउ गरिन्थ्यो। के डाका चोरी गर्न पाइन्छ? दिन दहाडै लुट्न पाइन्छ? कुटपिट गर्न पाइन्छ? अनि एउटा महिलालाई प्रलोभन देखाएर यो राज्य सत्ताको बागडोर चलाउँछु, भोलिको प्रधानमन्त्री हुन्छु, देश चलाउँछु भन्ने मान्छेले एउटा महिलालाई प्रलोभनमा पारेर शारीरिक शोषण गरिरहन पाउँछ? विवाह गर्छु, तिमीसँग जीवन बिताउँछु, तिमी मेरो बुढी हौ भनेर वर्षौंदेखि चाहिँ शारीरिक शोषण गर्न पाइन्छ? के यो कानुनले यो कुरा छुट दिन्छ? छुट दिएको हो भने कानुनले र सरकारी वकिलहरूले भनुन् यो छुट छ भनेर, होइन भने सरकारी वकिलले अहिले यो विषय सोध्न जाँदाखेरि प्रहरीहरूले चाहिँ यो मुद्दा तामेलीमा लानका लागि चाहिँ हामीसँग माग गरेका छन् भनेर भन्ने।
प्रहरीसँग जाँदाखेरि सरकारी वकिलसँग चाहिँ को निर्देशन आदेश कुरिरहेका छौँ भन्ने यही हो कानुन। के कानुन पनि निरीह जनताहरूलाई, हामी जस्ता भुइँ मान्छेहरूलाई लाग्ने कानुन एउटा हुने अनि पहुँचवाला र पावरवालाहरूलाई लाग्ने कानुन अर्को हुने हो। यो विभेदकारी कानुन चाहिँदैन भनेर हामीले बोल्न पाउने कि नपाउने, हामी स्वतन्त्र मान्छेहरूले बोल्न पाउने कि नपाउने विषय यो हो। हामी स्वतन्त्र मान्छेहरू जो भ्रष्टाचार, बेथिति, बेरुजु, यो जो अहिले चाहिँ तस्कर माफियाहरूको लुट धन्दाका निम्ति हामी बोलिरहेका छौँ, निरन्तर आवाज बोलिरहेका छौँ, तिनीहरूलाई यी अचानोमा ल्याएर टुक्रा टुक्रा बनाएर काट्न मन छ हामीलाई। कानुनले छुट गरोस् न, रिस उठ्यो भन्ने बित्तिकै त्यो गर्न पाइन्छ भने कानुनले पाइन्छ भन्नुहोस्, दिउँसै डाका डाल्न पाइन्छ? अनि डाका मुद्दा दर्ता भएपछि दर्ता गरेर पक्राउ गर्नु पर्दैन आरोपितलाई? महेश बस्नेत लगायतका ती गुन्डाहरूलाई पक्राउ गर्नु पर्दैन? यही हो न्याय। यो सरकार, वर्तमान सरकार, गृहमन्त्रीज्यू नयाँ रासोपाबाट केही गर्छु भन्ने उहाँ आउनु भएको छ, हाम्रो शुभकामना छ। तपाईँ गृहमन्त्री बन्दै गर्दा हामीले शुभकामना दिएका थियौँ तपाईँलाई, किनभने तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो कि प्रचण्ड र ओलीसँग अब सुशासनको विषयमा, न्यायका विषयमा हामी देखिने गरी काम डेलिभर गर्न गएका हौँ। यो प्रतिबद्धता सहित हामीले यो सरकार चलाउन आएका छौँ। जुन दिन यो प्रतिबद्धता तोडिन्छ या केपी ओली र प्रचण्डहरूले यो विषयमा सुनवाई गर्दैन, हामी सरकार छोड्छौँ भन्नुभएको थियो। कि सरकार छोड्नुहोस् कि 24 घन्टाभित्र महेश बस्नेतलाई समातेर देखाउनुहोस्, नत्र पावर र पहुँचमा महेश बस्नेत जस्ता गुन्डा, सामान्य दुकटीका गुन्डाहरूलाई त समात्न सक्नुहुन्न भने यो देशमा पावरवाला र पहुँचवालाहरूले कति रजत गरिरहेका रहेछन्, कति भ्रष्टाचार गरिरहेका रहेछन्, कति घुस खाइरहेका रहेछन्, कति अनियमितता गरिरहेका रहेछन्, प्रश्न हुँदैन र? के हामी यही व्यवस्थाका निम्ति लडेर आएका हौँ? यही व्यवस्थाका निम्ति मेरो बाजेले, मेरो बाउले अनि मैले रगत आँसु पसिना बगाएर लडिरहेका छौँ। अब फेरि तिमीहरूका विरुद्धमा फेरि लड्न पर्ने स्थिति बनेको हो। त्यसो हुँदाखेरि आज हामीले यो पत्रकार सम्मेलन आयोजना गर्दै गर्दाखेरि मलाई प्रेस विज्ञप्ति पढ्ने पनि मेरो भागमा परेको छ। म पीडित शोभा पाठकको प्रेस विज्ञप्ति, उहाँद्वारा हस्ताक्षर भएको प्रेस विज्ञप्ति यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। मैले मिति 2080 चैत्र 13 गतेका दिन जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा महेश बस्नेत विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 बमोजिम जबरजस्ती करनी गर्न नहुने, दफा 188 बमोजिम गर्भपतन गर्न नहुने, भ्रूण हत्या गर्न नहुने, दफा 241 बमोजिम चोरी गर्न नहुने र दफा 244 बमोजिम डाका गर्न नहुने सम्बन्धी कसुरमा किटानी जाहेरी दिएको थिए। चैत्र 7 गतेका दिन पेश गरिएको जाहेरी प्रहरीले आवश्यक अनुसन्धान गरी मिति 2080 चैत्र 13 गतेका दिन दर्ता नम्बर 1137 रहने गरी दर्ता गरेको कुरा जिल्ला प्रहरी परिसर टेकुले मिति 2080 चैत्र 25 गतेका दिन सार्वजनिक गरेको कुरा यहाँहरूलाई अवगत नै छ। तर जाहेरी दर्ता गरेको यतिको समय बित्दा समेत आरोपित व्यक्ति महेश बस्नेत पक्राउ नपरेको घटनाप्रति म पीडितको गम्भीर ध्यानाकर्षण भएको छ। जाहेरी दर्ता भएर पनि निजालाई पक्राउ नगराउनु भनेको अझै मसँग भएको प्रमाण लोप गराउने, मलाई नै असुरक्षा हुने गरी अप्ठ्यारो एवं सङ्कट पार्नु हो भन्ने मेरो बुझाइ छ। अत मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 6 को दफा 57 बमोजिम पक्राउ पूर्जी जारी गरी तत्काल निज आरोपित महेश बस्नेतलाई पक्राउ गरी आवश्यक कारवाही गर्न म जिल्ला प्रहरी परिसर टेकु काठमाडौँको ध्यानाकर्षण गराउन चाहन्छु। यदि म जाहेरवालाको माग बमोजिम आरोपितलाई पक्राउ नगरेको खण्डमा अन्य कानुनी उपचारमा जान बाध्य हुने पनि यसै प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छु। यदि प्रहरीले आरोपितलाई पक्राउ नगरी आरोपितबाट प्रमाण नष्ट पार्ने, मुद्दा कमजोर पार्ने र पीडितलाई नै समस्या पार्ने, जीव ज्यानमाथि नै खतरा सिर्जना गरे गराएमा त्यसबाट उत्पन्न परिस्थितिको जिम्मेवार नेपाल प्रहरी नै हुने, साथै आरोपित पक्राउ नगरी पीडितलाई नै पीडा दिने कार्यबाट पीडितको जीव ज्यानमा तलमाथि भएमा समेत त्यसको जिम्मेवारी प्रहरी नै हुने यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। आरोपितलाई प्रचलित कानुन बमोजिम तत्काल पक्राउ गरी आवश्यक कारबाही अगाडि बढाउन माग गर्दछु। जाहेरवाला जानुका पाठक शोभा, मिति 2081 वैशाख 4 गते। धन्यवाद। पत्रकार साथीहरू, मैले शोभा पाठकद्वारा हस्ताक्षर गरिएको प्रेस विज्ञप्ति पनि यहाँहरूलाई पढेर सुनाएँ। मैले अन्तिममा मेरो कुराहरू राख्दै गर्दा म यहाँबाट बिदा हुन चाहन्छु।
तर त्योभन्दा अगाडि मैले पुनः मिडिया मार्फत सरकारवाला पक्षहरू, नेपाल प्रहरी, सरकारी वकिल कार्यालय र नेपाल सरकार र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि यो सन्देश पुगोस् भन्न चाहन्छु कि कानुनलाई को गला निमोट्ने हो भने कानुन यो देश राष्ट्रिय स्तरबाट, यो अदालतबाट, यो प्रहरी प्रशासनबाट यदि तिमीहरूले किनेर, यदि तिमीहरूको दबावमा पहुँचमा पीडितले न्याय नपाउने हो भने अन्तर्राष्ट्रिय कानुन पनि छ, पीडित अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छन्। यो बाटो ढोका खुल्ला छ, पीडितलाई हामी अन्तिमसम्म साथ दिनेछौँ। पीडित शोभा पाठकले न्याय पाउनुपर्छ भन्दै मेरा कुराहरू यति राख्न चाहन्छु। धन्यवाद।